पानी भनेको।
अहिले घुम्नलाई ठाउँ छैन रहेछ है। कहाँ बाँध्ने भनेको?
चिर गाड्ने परम्परा सुरु भएको हो, जुन कि यहाँ चिर गाड्ने। अब तपाईँले यहाँ बाँस देख्नुभएको छ, बाँसमा बेरेको पहिलो कपडा देख्नु भएको छ, माथि झम्मरहरू देख्नु भएको छ। त्यसको माथि जुन मेन चिर भनेको त्यसको माथि रहेको मैलको हाँगो, जुन यो मैलको हाँगो लिन जाँदाखेरि पशुपतिको गुजेश्वरीमा, जुन कि यो पहिला पहिला यो देशको बाहिर देश हो, त्यो त्यहाँ गएर लिन जाने परम्परा छ। र मैलको हाँगा लिइसकेपछि सबैभन्दा पहिला गुजेश्वरी मातालाई चाहिँ ल माता होली सुरु भयो भनेर त्यहाँ हाम्रो ऊ बेलामा गोर्खाको गुरुजीको पल्टनले चाहिँ सलामी दिएर यो त्यहाँ चिर गुजेश्वरीलाई पहिला चढाउँछन्। त्यस पश्चात फेरि गोरखनाथमा गएर गोरखनाथलाई आह्वान गर्छ र उहाँलाई पनि होली सुरु भयो को एउटा भान भनेर एउटा चिर उहाँलाई पनि यस्तो मैलको हाँगा चाहिँ त्यहाँ दिने परम्परा छ। त्यसै गरी पशुपतिमा गएर पशुपतिभित्रै त्यो मैलको हाँगा दिने चाहिँ परम्परा छ। र त्यस पश्चात यहाँ हनुमान ढोकामा ल्याएर यो हनुमान ढोका एरियामा चाहिँ चार ठाउँमा चाहिँ चिर गाड्ने परम्परा छ, जुन सुन्दरी चोक, दाक चोक, त्यसै गरी हनुमान ढोकाको मूल ठाउँ मूल गेटमा र यो यहाँ हनुमान ढोकाभित्र गाड्ने चिर चाहिँ ऊ बेलामा चाहिँ राजाहरू आफू आफूमा चाहिँ खेल्ने र जनताहरूले खेल्न पाएन भनेर यो जुन यो हनुमान ढोकाभन्दा बाहिरको क्षेत्रलाई, हुन त यो पहिला यो पनि यो एउटा चोकै हो, जुन अब तपाईँको यो पछाडि यो हात्ती चोक हो, यो हाम्रो यो कुमारीको टक्सार हो होइन। जस्तै अब यसको पछाडि हाम्रो जुन अहिले विशाल बजार छ त्यो महालक्ष्मी चोक हो, जुन अहिले चाहिँ अब यो हनुमान ढोका क्षेत्रमा रहिएन। र यहाँ गाड्नुको कारण चाहिँ सबै जनताहरूले चाहिँ होली खेल्न पाओस्, आफै सौहार्दपूर्ण वातावरणले होली खेलोस् भनेर चाहिँ यो होली पर्व सुरु भएको हो।
मानन्धर समुदाय मिलान्दर लिसं वःपिं धइगु जिमिसं चाहिँ व सापय् टेक्निकल जन्मजातंनिसें प्राविधिक रूपय् न्ह्याःगु लिसं वःपिं मिलान्दर धइगु
र होली पर्वमा चाहिँ जुन यो यहाँ अब यो चिर गाडिसकेपछि आजबाट श्रीकृष्ण भगवान् त्यो माथिको टुप्पोमा जुन यो मैलको हाँगोमा छ त्यहाँ विराजमान भयो र यसलाई आज चाहिँ आजबाट कृष्ण भगवान्को रूपमा लिइन्छ।
मानन्धर दुने मस्यू मानन्धर समुदाय महत्व छु व दय्‌कूसां
र आजको ठिक पहिला पहिला 8 दिन हुन्छ, अब यसपालि 7 दिन छ। र आज यो 11:57 को विशेष साइडमा यो चिर ठडाइयो। त्यसै गरी 17 गते राति 8 बजेर 3 मिनटमा यो चिरलाई ढालिन्छ। र यो चिरको जुन यो कपडाहरू छन्, रङ्गीचङ्गी कपडाहरू, त्यो कपडा चाहिँ कुनै पनि रुन्चे लागेको बच्चालाई, कुनै पनि दुष्ट शक्ति छोएको बच्चालाई बाँधिदियो भने चाहिँ दुष्ट शक्ति नछुने र रुन्चे नलाग्ने भन्ने अहिले पनि मान्यता छ। र यो कपडा लिनलाई यहाँ हजारौँजना जनता चाहिँ लसाचुरै गर्छ। त्यसै गरी हाम्रो जुन यो मैलको हाँगो, त्यसमा कृष्ण भगवान् त विराजमान छन् र यसमा के भक्त प्रहलादको पनि कथा आउँछन्।
कल्चर एकदमै
भक्त प्रहलाद हिरण्यकश्यपको र होलिकाको पनि। होलिकाको किन भन्दाखेरि हिरण्यकश्यपका छोरा भक्त प्रहलाद एउटा भगवान् विष्णुका परम भक्त थिए र आफ्नो बाउ एउटा दुष्ट एकदमै शक्तिशाली राक्षस भए तापनि भक्त प्रहलाद आफ्नो छोरा भगवान्प्रति आस्थावान भएको हुनाले अब उसलाई धेरैचोटि मार्न खोज्छन्, पहाडबाट खसाल्ने, खोलामा बगाइदिने, अनेकौँ किसिमबाट पनि हिरण्यकश्यपले आफ्नो छोरा भक्त प्रहलादलाई मार्न नसकेपछि होलिकाले आफ्नो दाइ हिरण्यकश्यपलाई ल दाइ हो तिमीले भान्जालाई मार्न सकेन, अब उसलाई मलाई यस्तो वरदान प्राप्त छ कि मलाई आगोले नछुने वरदान प्राप्त छ भनेर होलिकाले त्यसो भनेपछि ल ठिक छ तिमी गर, म चिता तयार पार्छु भनेर चिता तयारमा पारेर होलिकाले भक्त प्रहलादलाई काखमा राख्छ। काखमा राखेपछि त्यहाँ चितामा आगो लगाइसकेपछि जसलाई शक्ति प्राप्त भएको हो अब आगोले नछुने, अब जुन उसले पाएको शक्तिलाई उसले दुरुपयोग गरेपछि भगवान्ले चाहिँ उसलाई नै भक्त प्रहलादका फुपू होलिकालाई नै जलाइदिएपछि अनि त्यही जलाएको उस महोत्सवमा चाहिँ यो होली भन्ने मान्ने चाहिँ परम्परा त्यहाँबाट पनि जागेको हो है।
त्योभन्दा कम छैन भन्नु।
जय श्री कृष्ण भगवान।
फोटो चाहिँ कराउने हो त्यो।
झोला पनि छ।
त्यस्तो पनि हुन्छ।
तिनवटा चिर रोप्ने परम्परा छ पहिला, सुन्दरी चोक, दाक चोक अनि हनुमान ढोकाको मूल गेटमा। यो दाक चोकमा चाहिँ ऊ बेलामा मल्लकालीन समयमा राजाहरूका आफन्तहरू र राजपरिवारको जति पनि जागिर खानेहरू चाहिँ उहाँहरूलाई चाहिँ यो दाक चोकमा चाहिँ होली खेलाउने, सुन्दरी चोकमा चाहिँ राजाहरू खेल्ने। त्यसै गरी जुन ऊ बेलामा अमलदार सुबेदारहरू सबैले चाहिँ त्यो हनुमान ढोका बाहिर खेलाउने हो। अहिले जुन अहिले हामी बसन्तपुरमा चिर गारेको छ त्यो चाहिँ 90 सालपछि जुद्ध शमशेरले जुन यो जुटो सडक भनेर अहिले नयाँ सडकलाई न्यु रोडलाई भनिन्छ, त्यो जुटो सडकमा चाहिँ जुद्ध शमशेरले चारवटा बाटो बनाएको थियो, जुन टुँडिखेल जाने बाटो, त्यसै गरी ओम्बा पुरानो भन्सार जाने बाटो, इन्द्रचोक आउने बाटो र यो हनुमान ढोका आउने बाटो। त्यो बाटो खोलिसकेपछि अनि त्यहाँ चिर गार्ने परम्परा चाहिँ सुरु भएको। त्यो चिर चाहिँ किन गारेको भन्दाखेरि यहाँभित्र जनताहरू आएर खेल्न नमिल्ने, यो दरबारभित्र आएर खेल्न नमिल्ने कारणले गर्दाखेरि सबै जनताले पनि होली खेल्न पाओस्, रमाउन पाओस् भनेर चाहिँ यो बसन्तपुरको बाहिर जुन त्यो ऊ बेलामा चाहिँ त्यो ठाउँलाई चाहिँ हात्ती चोक भन्थ्यो। हात्ती चोक र कुमारी टक्सालको बिचमा चाहिँ त्यो चिर गार्ने चाहिँ परम्परा बसालेको हो। र जुन यो बाँसको चिर गार्ने परम्परा चाहिँ त्यही पछि मात्रै भएको। पहिला चिर गार्ने भनेको यस्तै हो, यो मैलको हाँगा गार्ने हो। र मैलको हाँगा पनि ऊ बेलामा यो हनुमान ढोका राज्यबाट बाहिर गएर जुन पशुपतिको राज्यमा त्यो ठाउँलाई चाहिँ गोले भन्छ। गोले भन्दा बाहिर गएर चाहिँ लिनुपर्छ। गोले भनेको चाहिँ जुन जय बागेश्वरी छ त्यसलाई चाहिँ गोले भन्छ। त्यो बाहिर गएर चाहिँ यो मैलको हाँगा ल्याउनु पर्ने र त्यो मैलको हाँगा ल्याउँदाखेरि पनि पहिला त्यहाँ चाहिँ को स्थानीय देवताहरू जस्तै गुह्येश्वरी, गोरखनाथ, पशुपति, जय बागेश्वरीलाई आह्वान गरेर उहाँहरूलाई ल हामी होली सुरु गर्न लाग्यौँ, तपाईँहरूलाई पनि निमन्त्रणा छ भनेर त्यहाँ यो मैलको हाँगा एउटा एउटा दिने चाहिँ परम्परा छ। र त्यो जुन मैलको हाँगा त्यो गुह्येश्वरीभित्रै राख्छ, त्यसै गरी पशुपतिभित्र राखेको पशुपति मन्दिरभित्रै त्यो मैलको हाँगा राख्ने परम्परा अहिले पनि छ। जुन अहिले गोरखनाथमा दिएको चाहिँ जुन यो हाम्रो पशुपति र गुह्येश्वरीको बिचमा रहेको गोरखनाथको मन्दिरभित्र चाहिँ यो मैलको हाँगा राखेपछि चाहिँ आजबाट विधिवत रूपमा चाहिँ काठमाडौँ उपत्यकामा होली प्रारम्भ भयो भन्ने एउटा जानकारी हुन्छ। राधे राधे राधे।
जन्मिन्छ जन्मिन्छ, अब राम्दै आफै जन्मिन्छ अब।
बोलाउन रातो गयो।
लाउनु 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 लाउनु।
म अबिर छु, अबिर छु। पिछो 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 अबिर चलाएर भगवान्लाई चिलाउँदैन।
ए त्यो भगवान्को मूर्ति हो, त्यसो लाउँदा त्यो फटाफटले।
ल गाई खाने भोटेलाई बुझिदियो भगवान्।
हटा बुढा, यता लाउनु अलि यता, यहाँ आएर लाउनु यहाँ। बुढो मान्छे।
तर म बुढो हात जस्तो हेरेर। ए बाबा के हो?
त्यसो भन्दा चाहिँ उल्टो भन्ने के हो? हँ?
ल यहाँ राम्रो राम्रो, यहाँ राम्रो अबिर यहाँ छ। ल गाई खाने भुटेको पनि बुटी आओस्।
खालि यस्तो आशीर्वाद दिएपछि।
ल happy Holi, happy Holi, happy Holi.
छ। सिद्धो।
यो टिका।